साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा। उपदेशकको पुस्तक अध्ययन गर्ने क्रममा हामी 9 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ, सबैको निम्ति अन्तिम दशा एउटै हुन्छ। यी सबै कुरामा मैले विचार गरेँ र यही निष्कर्षमा पुगेँ कि धर्मात्मा र बुद्धिमानहरू र तिनीहरूले गर्ने गरेका सारा क्रियाकलापहरू परमेश्वरकै हातमा हुँदा रहेछन्। तर कुनै मानिसले पनि आफूलाई प्रेम वा घृणा केले प्रतीक्षा गरिरहेको छ सो जान्दैन, किनभने धर्मात्मा र दुष्ट, असल र खराब, शुद्ध र अशुद्ध, बलि चढाउनेहरू र बलि नचढाउनेहरू सबै सामान्य अन्त्यका समझदार हुन्छन्। असल मानिसहरूलाई झैँ पापीलाई पनि हुन्छ, शपथ खानेहरूलाई अझ शपथ खान डराउने मानिसहरूलाई पनि हुन्छ। सूर्यमुनि हरेक काममा दुष्टता छ, सबैलाई एकै अन्त आइपर्दछ। मानिसहरूको हृदय दुष्टताले भरिएका हुन्छन् र तिनीहरूका जीवनकालभरि नै तिनीहरूका हृदय पागलपनले भरिन्छन् अनि त्यसपछि तिनीहरू मरेकाहरूसँग मिलिजान्छन्। बाँचेकाहरूका साथमा हुनेहरूसँग आशा हुन्छ। जिउँदो कुकुरको स्थिति मरेको सिंहको भन्दा असल हो, किनभने हामीहरू मर्नेछौँ भनी जीवितहरूले जान्दछन्, तर मरेकाहरूले त केही पनि जान्दैनन्। तिनीहरूका निम्ति केही प्रतिफल हुँदैन, तिनीहरूको सम्झना पनि लोप हुन्छ। तिनीहरूका प्रेम, घृणा, ईर्ष्या सबै लोप भएका हुन्छन्। सूर्यमुनि गरिएको कुनै पनि काम तिनीहरूको फेरि कहिल्यै भाग हुने छैन। आफ्नो बाटो लाग, आफ्नो खानेकुरा आनन्द साथ खाऊ, खुसी मनले आफ्नो दाखमत पिऊ, किनभने तिमीले गरेका काममा अहिले परमेश्वरको निगाह रहेको छ। सधैँ सेतो वस्त्र पहिराऊ र कपालमा तेल लगाऊ। परमेश्वरले सूर्यमुनि गर्नुभएका यस व्यर्थ जीवनकालमा आफूले प्रेम गरेकी पत्नीसँग जीवनको सुख भोग गर, किनभने यस जीवनमा र सूर्यमुनि तिमीले गरेको परिश्रम तिम्रो भागमा त्यही नै हुन्छ। तिम्रो हातमा जे छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, न केही योजना गर्ने ज्ञान, न बुद्धि नै हुन्छ। सूर्यमुनि एउटा अर्को कुरा मैले देखेको छु। चाँडो दगुर्नेले दौड जित्दैन, न त शक्तिशालीले युद्ध जित्छ, न त बुद्धिमानलाई भोजन आउँछ, न तीव्र ज्ञानीलाई धन सम्पत्ति आउँछ, न त पढेकाले निगाह प्राप्त गर्छ, तर समय र मौका नै तिनीहरूले सबैले पाउँछन्। यसबाहेक आफ्नो काल कहिले आउँछ भनी कुनै मानिसले जान्दैन। माछा निर्दय जालमा, चरा पासोमा परे झैँ मानिसहरू पनि नसोच्दै दुर्दशामा फेला पर्नेछ। हालेलुया। अर्को उपशीर्षक रहेको छ, मूर्खता भन्दा बुद्धि श्रेष्ठ। मैले सूर्यमुनि बुद्धिको एउटा नमुना देखेँ जसले मलाई साह्रै प्रभावित पार्यो। एकपल्ट धेरै बासिन्दा भएको एउटा सानो सहर थियो। त्यसलाई शक्तिशाली राजाले आक्रमण गरे। तिनले त्यसलाई घेरेर त्यसको चारैतिर घेरा मञ्चन बनाए। त्यस सहरमा एउटा गरिब थियो, बुद्धिमान मानिस थियो र त्यसले आफ्नो बुद्धिले सहर बचायो। तर त्यस गरिब मानिसलाई कसैले सम्झेन। तब मैले भने, बलभन्दा बुद्धि श्रेष्ठ हो। तर त्यस गरिब मानिसको बुद्धिको अवहेलना भयो र त्यसको वचनको केही वास्ता छैन। कराएर भने, मूर्खहरूको शासकको वचनभन्दा बुद्धिमानको नम्र वचनको वास्ता गर्नु असल हो। युद्धहरूका हतियारहरूभन्दा बुद्धि असल हो, तर एउटा पापीले धेरै असल कामहरूलाई सर्वनाश गर्दछ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।